भारत भ्रमण सकाएको साता नबित्दै नेकपा अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल यतिखेर उत्तरको छिमेकी चीनको भ्रमणमा छन्। सत्तारूढ दलका अध्यक्ष दाहालले यस भ्रमणबाट गरेका अपेक्षा चीनले उनलाई दिने महत्त्वबाट आकलन हुनेछ।
नेकपा एमाले र माओवादी केन्द्र बीचको एकतापछि बनेको नेकपाका अध्यक्ष समेत रहेका दाहालले भारतको भ्रमण सकेको एक साता पनि भएको थिएन, उनी चीन पुगे। पार्टी एकताको 4 महिना पुरा नहुँदैका यी भ्रमणलाई दाहालले आफ्नो धारणा सुनाउने र छिमेकीको कुरा सुन्ने अवसरका रूपमा लिन खोजेका छन्।
प्रचण्डको यो भ्रमणको सन्दर्भ कुरो छ, यो यस्तो सन्दर्भ नि भर्खरै यी दुईटा पार्टी एकताबद्ध भएका छन्। ती एकता दुइटै होइन, यो दुईटा पोलबाट एकै ठाउँमा आउँदाखेरि यी दुइटैको समान धारणा छ कि छैन भन्ने कुरोकानी सायद हाम्रा छिमेकीहरू सुन्न चाहन्छन्, त्यो सुनाउन पनि जान्नुभएको होला जस्तो लाग्छ मलाई।
दाहालको भारत र चीनको लगातारको दौडाहालाई आन्तरिक राजनीतिमा पकड जमाउन छिमेकीको समर्थन बटुल्ने प्रयासको रूपमा बुझिएको छ।
भ्रमण दक्षिणतिरको भ्रमणपछि लगत्तै उत्तरी छिमेकीको भ्रमण जसरी भइरहेछ नि, त्यसले गर्दाखेरि यो नेपालमा शक्तिको स्रोत भनेको छिमेकीहरू हुन् भन्ने चाहिँ देखिन्छ।
यस भ्रमणमा दाहालको चिनिया राष्ट्रपति सी जिनपिङसँग भेट हुने छैन, किनकि उनी रसियामा छन्। दाहालले दोस्रो नम्बरका उपराष्ट्रपति वाङ क्विसानसँग भेट गर्दैछन्। यसबाट चाहिँ चीनले उनको भ्रमणलाई कति महत्त्व दिएको छ भन्ने बुझ्न सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र शैलेन्द्र चौधरीका साथमा दीपक आचार्य र नवराज पाण्डे, काठमाडौँ।